बाँकेका थारु समुदाय र मधेसी समुदायले गुरिया पर्व सोमबार धुमधामका साथ मनाएका छन्। जिल्लाका विभिन्न स्थानबाट नेपालगंजमा भेला भएर उनीहरूले सामूहिक रूपमा उक्त पर्व मनाएका हुन्। थारु समुदायका अगुवा समेतको उपस्थितिमा नेपालगंजको धम्बोजी चोकमा सोमबार बेलुका उनीहरूले सामूहिक रूपमा गुरिया पर्व मनाए। मुस्लिम समुदायले पनि नेपालगंजको त्रिभुवन चोकमा गुरिया पर्व भव्यताका साथ मनाएका छन्। थारु पहिरनमा सजिएका युवा र युवतीले नाचगान गर्दै सोही दिन गुरिया विसर्जन समेत गरेका थिए। थारु समुदायको अनौठो पर्वको रूपमा रहेको गुरिया हेर्नेको भिड ठूलै लागेको थियो। उक्त कार्यक्रमका प्रमुख अतिथि एवं राप्ती सोनारी गाउँपालिकाका अध्यक्ष लाहुराम थारूले गुरिया पर्व थारु समुदायको सांस्कृतिक पर्व रहेको बताउनुभयो। थारु समुदायले वर्षभरि मनाउने चारवटा पर्व मध्ये गुरिया सुरुको पर्व हो। बर्खायाममा रोग व्याध र बोक्सी लाग्दैन भनेर यो पर्व मनाइने गरिन्छ, अध्यक्ष थारूले भन्नुभयो। थारु समुदायको यस्ता संस्कृतिलाई जोगाउन जरुरी रहेको कुरामा उहाँले जोड दिँदै भन्नुभयो, अन्य समुदायलाई पनि थारु समुदायका पर्वबारे जानकारी लिन आवश्यक रहेको उहाँले सुझाव दिनुभयो।
हमारी कला संस्कृति बचाएका लागि थे जिम्मेवार प्रतिनिधियों चाहिँ सुनाइना जरुरी बा। वो थारू के परम्परागत जुन वेशभूषा अथवा चाहिँ कला संस्कृति र यी चार पर्व मन्ना क्रममा कुनै न कुनै ठाउँमा आफ्नो महत्व बाटे। सबकुन से पहले त थारू के गुरिया जुन हो, चार वर्ष भरि के चार पर्व मध्येमा सबकुन से बड़ा, सबकुन से पहिलो पटक चाहिँ गुरिया हो। गुरिया के अर्थ कहाँ पे लागत कला से हमार बाबू अगाडि बाटी यहाँ जुन माला घल बाटी यी गुरिया कलक यी गुठना हो। गुरिया कलक शुरुआतमा जौन माला बना दिथा ऊ माला के उद्देश्यले आप हमार चाहिँ संस्कार परम्परा अनुसार जस्ता आप ऐना अष्टमी आई, अतवारी आई, कस्तै गर्न दशैं आई, दिवाली आई, माघ आई, यी सबको चीज चाहिँ यी शुरुआत के चाहिँ एक पर्व हो। वस्तै गर्न सक्तुन से अंतिम दिन कलक हमन के चाहिँ होली हो। होली सक्तुन से एकदमै चाहिँ खुसी के साथ जस्तो हाम्रो चाहिँ मनैथी ऊ अन्तिम एक चाहिँ विदाई हुइन से वो होलिका के अपन कथा कहानी बात जस्तो फे थारू के चाहिँ अपन परम्परा से चाहिँ यहाँ असिकन चाहिँ स्वीकार करती कैले से र अघि तमे फे हमार एक वक्ता संग्रह कर सकता। यी बर्खा मना रोग व्यापी नहीं लागा, कीरा काटी नहीं लागा। अब थे हमार चाहिँ विभिन्न किसिम के मूर्ति बनाबा, गुरिया बनाबा, वाकर चाहिँ छुट्टा छुट्टा वाकर आपन आपन चाहिँ वाकर उद्देश्य बाटे, वाकर आपन परम्परा बा। वह से ऊ चाहिँ संध्या दिन संध्या करना उही न चाहिँ बीच गल्ती मना लैजाकन अथवा बीच चौराहामा लैजाकन सकेसम्म मकै डाँठ काटकन ऊ मकै डाँठ मन चाहिँ फुन्ना जस्ता अब बनेर बाट फुन्ना लगाकन वही गुरिया हन मार चाहिँ कल से वस्तै आज चाहिँ अपने हाम्रा सबजना यी एक चाहिँ हाम्रो त अपन तर्फ से मनैठी नै, तर एक चाहिँ मिडियामा भ्याए र चाहिँ थारू के परम्परा कैसी का चलत कना जुन यी मिडियामा भ्याइना चाहिँ उद्देश्यका साथ अपने हाम्रो जसिका यी कार्यक्रम सुरुवात गर्न बाटी याकर लागि मैं धन्यवाद दिन चाहन्छु।
उहाँले सुझाव दिनुभयो। बाइट 1। गुरिया पर्व नै पहिलो पर्व भएकाले यसले थारु गाउँ बस्तीमा अब रौनकता थपिने कोहलपुर नगरपालिकाका उपप्रमुख सञ्जु कुमारी चौधरीले भन्नुभयो। थारु बस्तीमा अबदेखि रौनकतासँगै बाहिर बसेका युवा युवती समेत गाउँघरमा रमाइलो गर्न आउने क्रम जारी रहने उहाँले भन्नुभयो। थारु बस्तीमा हरेक दिन दस्या, देवारी, मघौटा जस्ता नाच समेत नाचिने सुरु हुन्छ, उपप्रमुख थारूले भन्नुभयो। थारु समुदायको यस्ता संस्कृतिलाई जोगाउन जरुरी रहेको उपप्रमुख चौधरीको भनाइ छ।
व्यक्त करे चाहतु। पक्कै भी हाम्रो थारू समुदाय मेर मेर कला संस्कृति इतिहास से भरल बाटी। हमन के संस्कृति, हमन के रीति रिवाज, हमन के संस्कार हेरे तन मनै पैसा तीर के देखे एक संरक्षण करना आज सबके उतनै दायित्व बा। नाइ कि ठो कार्यक्रम करके फिर संरक्षण हुई। हाम्रो एउटा जीवंत राखे तन हमरा अपन समुदायमा फिर यी एक ठो जीवंत रखना जरूरी बा। आजकल के जेनेरेशन।
गुरिया पर्व थारु समुदायको सांस्कृतिक पर्व रहेको उहाँले भन्नुभयो। सो क्रममा थारु युवा युवतीले विभिन्न नृत्य प्रस्तुत गरे। थारु कल्याणकारिणी सभा बाँकेका अध्यक्ष विनोद चौधरीका अनुसार थारु संस्कारमा गुरिया पर्वलाई बोक्सीलाई पिट्ने पर्वका रूपमा लिइन्छ। थारु समुदायका पुरुष र महिला जम्मा भएर गुरहा बनाएर चौरमा लैजाने, त्यसपछि पिट्ने गरिन्छ। उहाँले भन्नुभयो, यो हाम्रो सांस्कृतिक पर्व हो। गुरिया पर्व मनाएपछि बोक्सी नलाग्ने र रोग व्याध नलाग्ने विश्वास गरिन्छ। गुरिया विसर्जन गरिसकेपछि चना र भुजाबाट बनेको घोघरी बाँड्ने प्रचलन रहेको थारु अगुवाहरू बताउँछन्। गुरिया पर्वलाई गाउँघरतिर सामूहिक रूपमा मनाउने गरे पनि नेपालगंजमा पहिलो पटक औपचारिक कार्यक्रम गरेर मनाइएको थारु पत्रकार संघ नेपाल बाँकेका अध्यक्ष भगतराम थारूले भन्नुभयो। मनको शान्ति र उच्च विचारले मनाउने पर्वहरूले मनको शान्ति र अमन चयन दिने थारूले भन्नुभयो।
एकदम अपन कल्चर हिन बचाएक लाग, अपन संस्कृति हिन अभी पहचान देख लाग हमरे आज यी स्वस्तिक कटेजमा आयोजना करला ओ हमरे स्वस्तिक कटेज तन से अपन उद्घाटन सत्र होके हमरे धम्बोझीमा जाके हमरे अपन गुरही कैसे असरे थे, गुरही एकदम प्रत्यक्ष थारू समुदायमा गुरही कैसे मनाइ थे, गुरही असरा के गुरही मीट बाट के हमरे अनि अपन फ्याट वस्ते के लौट के हमरे स्वस्तिक कटेजमा आके हमारे थारू संस्कृति कला झल्कैना गरी अपन नाच गान करके हमरे ये आज गुरही पर्व मनाए। वो हमरे यी कार्यक्रम एकदम निरंतरता दे।
तिर अमन चयन दिने थारूले भन्नुभयो। बाइट 3। गुरिया पर्वदेखि नै थारु समुदायमा चाडपर्व सुरु हुने भएकाले यसलाई एकताको सन्देशको रूपमा मनाउन सक्नुपर्ने धारणा अध्यक्ष थारूले राख्नुभयो। गुरिया पर्वलाई भव्य बनाउन थारु पहिरनमा सजिएर सांस्कृतिक कार्यक्रममा समेत प्रस्तुति गरिएको अध्यक्ष थारूले जोड दिनुभयो। गुरिया पर्वलाई थारु संस्कृतिको धार्मिक पक्षसँग तुलना गर्दा बढी उपयुक्त रहेको उहाँको भनाइ छ। थारु समुदायमा चाडपर्वहरू जमेर मनाइने गरिन्छ। गाउँघरका सबै नागरिक एकै थलोमा जम्मा भएर गुरिया मनाउनु आफैमा थारु एकताको विषय हो। थारु जातिहरूको पर्वको सुरुवात गुरिया पर्वबाट हुने भएकाले यस पर्वलाई विशेष पर्वको रूपमा मनाउने योजना रहेको अध्यक्ष थारूले भन्नुभयो। थारु समुदायमा गुरिया पर्व मनाउनुको अर्थ नाग बाबालाई पूजा गर्दा विषालु सर्प घरमा नआउने, घरमा चट्याङ नपर्ने, आगलागी नहुने, दुःखको वज्रपात नपर्ने, रोग व्याधि र महामारी घरमा प्रवेश नगर्ने विश्वास गरिने गरेको थारु अगुवाहरूको भनाइ छ। थारु कल्याणकारिणी सभा बाँके, थारु पत्रकार संघ नेपाल बाँके, थारु विद्यार्थी परिवार बाँके र राष्ट्रिय थारु कलाकार मञ्च बाँकेको संयुक्त आयोजनामा भएको गुरिया पर्वमा सांस्कृतिक कार्यक्रम समेत प्रस्तुत गरिएको थियो। कार्यक्रममा थारु चर्चित गायक विश्वसागर परियार, मोडल विवश चौधरी, सन्दीप विशी, रामु चौधरी, राजकुमार चौधरी, नरेश चौधरी, प्रदीप चौधरी, केशव चालिसे, महेश चौधरी, सुनिता दहित, ऋतु नानु चौधरी, अमृता चौधरी, प्रमिला चौधरी, विमल चौधरी, आशा चौधरी लगायतले विभिन्न थारु सांस्कृतिक नाचहरू प्रस्तुत गरेका थिए।